यो सकिसकेको राजतन्त्र, तपाईँ पनि त्यही बेलामा चाहिँ पटक पटक मन्त्री पनि हुनुभयो। अहिले फेरि यो उमेरमा आएर तपाईँलाई यो कसरी चाहिँ लाग्यो क्या फेरि राजा चाहिँ ल्याउन पर्छ भन्ने कुरा?
देशै नरहे यो तन्त्र किन चाहियो? जेठ 15 देखि हाम्रो आन्दोलन सुरु हुन्छ।
हजुर।
अब हामीलाई अनावश्यक रूपबाट अब पेल्ने काम भयो भने त हाम्रो त्यो 20,000 को मान्छे हुन्छ, अब त्यसले त्यो चुप लाएर बस्ला भन्ने जस्तो मलाई लाग्छ। केपी ओलीलाई त ज्यान केसमा पर्नु भएको थियो उहाँ, अब 14 वर्ष पर्यामा राजा वीरेन्द्रले छुट्याइदियो हो नि।
14 वर्ष पर्नुभयो।
त्यो पञ्चायत गएको हामीले पत्तै पाएन। त्यस्तै उहाँहरूले पनि यो गणतन्त्र कति बेर जान्छ थाहा पाउनुहुन्न। दुर्गा प्रसाद प्रसाई कति राम्रो ड्राइभिङ गर्नुहुँदो, न कसैलाई त्यो गाडीले किच्या छ, न कसैलाई कुल्चिया छ।
हजुर। यो कुरा कतिको सत्य?
एउटा गोली त उहाँको कानबाट गयो, कानको छेउबाट गयो है।
उहाँ त त्यो हाइलक्सको माथि चढ्नु भएको थियो हुडमा।
उहाँलाई मार्ने टार्गेट थियो भन्ने कुरो सर्वत्र व्यापक छ। सरकार नै किन डरायो मलाई थाहा छैन, उसले त्यो अशान्त गराइदियो र दुईजना निर्दोष भाइहरूको हत्या भयो, 20औँजनालाई गोली लाग्यो, 50औँजनालाई लगेर थुनिया छ, अहिलेसम्म पनि थुनिराखेको छ। प्रचण्डजीले फरमान जारी गर्नुभएको छ वाइसिएललाई, यी राजावादीहरू जहाँ भेटिन्छन् ती ठिक गर्नु भनेर प्रधानमन्त्रीले पनि भनेको छ।
प्रधानमन्त्रीले पनि भन्नुभएको छ।
प्रधानमन्त्रीले आफ्नो चाहिने कार्यकर्ताहरूलाई यो अरिगाल चाहिँ जाइ लागेर चुप लाएर पछाडि बस्नु, अरिगाल चाहिँ जाइ लागेर आक्रमण गर्नु भनेर उक्साएकै हो नि।
अरिङ्गाल झैँ जाई लाग्नु भन्नुभयो।
नेपालमा अब युवक भन्ने खोज्नुपर्ने भइसक्यो, सबै विदेश गइसक्यो। दिनको 2000 3000 जान्छ बाहिर। अर्को कुरो भ्रष्टाचार यति उग्र भएर गएको छ,
राजाकै हातमा हुँदा पनि हजुरहरू त सँगै हुनुहुन्थ्यो नि, त्यो बेला जस्तो हजुरहरूको नेतृत्वले किन त्यो संस्थालाई जोगाउन सकेन?
त्यो
त्यो हजुरहरूलाई अलिकति पनि हामीले जोगाउन नसकेकोमा अलिकति गलत।
जोगाउन नसकेको होइन। हेर्नुहोस्, अब राजाको महानतालाई यी पार्टीवालाहरूले झुक्क्याए।
हजुर।
मेरो टाइममा सयौँ उद्योग राजाको नेतृत्वमा खुलेका थिए, अहिले सबै बेचेर खाए। अब 5-6 वटा जो बाँकी छ यो घाटामा गयो भनेर अब बेचेर अब केही हजार केही करोड रुपियाँमा अब यो बेच्ने प्रक्रिया 5-6 वटा कतिवटा उद्योग त्यो पनि सुरु भएको छ। अब अहिले ठुलो कुरो गर्नुहुन्छ प्रचण्डजीहरू, उहाँहरू नै भित्रभित्र राजासँग मिलेर तिमी राजा तिमी हौ, हामीलाई शासन गर्न देऊ भनेर निगोसिएट गरेर हिँडेको कुरा।
गणतन्त्रवादीहरू भनौँ अथवा सत्ताधारीहरूले भनिरहेका छन् कि त्यो बेला राजाको पालामा बोल्न पाइँदैन थियो, अहिले स्वतन्त्र भए मान्छेहरू, त्यो बेला निरङ्कुश शासन थियो भन्छन्। यसको विषयमा चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् न।
हेर्नुहोस्, निरङ्कुश शासन थियो भन्ने कुरा म मान्न तयार छैन। त्यो राजाको शासन पञ्चायतको टाइममा राजाको खिलाफमा यिनीहरूले नारा लगाएको होइन, यिनीहरूले बोलेको होइन।
हजुर। पहिला दुई पटक पनि अरूले ल्याएर राजा बनाइदिए, अहिले पनि अरूले ल्याएर राजा बनाइदिन पर्ने, उहाँ चाहिँ किन अगाडि फिल्डमा किन आउन चाहनुहुन्न भन्ने पनि आवाज उठिरहेको छ क्या।
राजा ज्ञानेन्द्रको निम्ति हामीले ज्ञानेन्द्रलाई राजा बनाउने होइन। मेरो दृष्टिकोणमा हामीले आफ्नो अस्तित्वको निम्ति ज्ञानेन्द्रलाई राजा बनाउने हो। छत छतबाट गोली बर्साए, त्यो मोटरमै अश्रु ग्यास हानियो 2-3टा, पाइन, तिनै हामीलाई लटपटै हाल्यो अश्रु ग्यासले।
हो, त्यहाँ ए स्टेजमा पुग्नै पाउनु भएन।
त्यसपछि बल्ल बल्ल मञ्चमा चढाए मलाई। मञ्चमा म गएपछि अब राष्ट्रिय गान बन्न लाग्दा त्यहाँ 20औँ राउट अश्रु ग्यास हाले। अब मलाई थुने भने अर्को आउँछ, अर्कोलाई थुने भने अर्को आउँछ। यो हामीले 3 4 5 10 लेयर बनाएको छ, यो हामीले बनाइसक्यौँ, हामीले बनायौँ, हामी निरन्तर यो लिएर जान्छौँ।
ए योजना बनाइसक्नु भयो। आदरणीय दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ संयुक्त जनआन्दोलन समितिका संयोजक र पहिले पनि योभन्दा धेरै समय अगाडि पटक पटक मन्त्री भइसक्नुभएका नवराज सुवेदी सरसँग हामीले आज केही यो भलाकुसारी गर्दैछौँ। सर, हजुरलाई स्वागत छ।
Thank you very much. तपाईँहरूलाई र तपाईँहरूको श्रोता सबैलाई धन्यवाद दिन चाहन्छु।
त्यही त, अब म विषयतिरै लाग्छु। अब यो जस्तो चैत 15 गतेको एउटा आन्दोलन भयो, त्यस पछाडि एउटा घटना पनि घट्यो, त्यहाँ पत्रकार एकजना यातायात व्यवसायीको पनि मृत्यु भयो। त्यस पछाडि अब यो तपाईँहरूले फेरि अर्को दोस्रो चरणको आन्दोलन घोषणा गरिसक्नु भएको छ। यो आन्दोलनको विषयमा अलिकति बताइदिनुहोस् न।
अब यो जेठ 15 देखि हाम्रो आन्दोलन सुरु हुन्छ।
हजुर
यो चाहिँ अहिंसात्मक शान्तिपूर्ण रूपबाट हामी आन्दोलन गर्छौँ।
हजुर।
अघि हामीले चैत 15मा पनि शान्तिपूर्णै प्रदर्शन गर्न खोजिया हो। त्यसलाई चाहिँ सरकारी निकायले नै, सरकार नै किन डरायो मलाई थाहा छैन, उसले त्यो अशान्त गराइदियो र दुईजना निर्दोष भाइहरूको हत्या भयो, 20औँजनालाई गोली लाग्यो, 50औँजनालाई लगेर थुनिएको छ, अहिलेसम्म पनि थुनिराखेको छ 50-60जना। त्यस कारणले हामीले अशान्त गर्ने, हामीले उग्र रूप लिने त केही आवश्यकतै छैन। अहिले हेर्नुहोस् न, तपाईँले सुन्नुभयो होला, हाम्रो प्रचण्डजीले फरमान जारी गर्नुभएको छ वाइसिएललाई, यी राजावादीहरू जहाँ भेटिन्छन् ती ठिक गर्नु भनेर प्रधानमन्त्रीले पनि भनेको छ।
प्रधानमन्त्रीले पनि भन्नुभएको छ।
अब हामीसँग त त्यो कुट्ने, काट्ने, मार्ने, बन्दुक हान्ने हामीसँग त केही पनि छैन।
त्यो त यहीँ रोकेँ मैले हजुरलाई। जस्तो यो प्रचण्डले भनेको भन्नुभयो अनि केपी शर्मा ओली प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीले पनि भन्नुभएको छ, यो जुन चैत 15 गतेको आन्दोलन हुने भन्दा 2 दिन अगाडि पनि प्रधानमन्त्रीले त्यही भन्नुभएको थियो क्या,
प्रधानमन्त्रीले आफ्नो चाहिने कार्यकर्ताहरूलाई यो अरिगाल चाहिँ जाइ लागेर चुप लाएर पछाडि बस्नु, अरिगाल चाहिँ जाइ लागेर आक्रमण गर्नु भनेर उक्साएकै हो नि, उक्साएकै हो र त्यहाँ भिजिलियन्तेहरू पसेर सबै गरेको हो।
अरिङ्गाल झैँ जाइ लाग्नु भन्नुभयो।
यो हाम्रो चाहिने प्रदर्शनकारीले केही गरेका थिएन, अब पनि हामी गर्दैनौँ। उहाँहरूबाट ज्यादती भयो भने हामी सहन तयार छौँ, तर हामीबाट उग्र कारबाही केही हुँदैन।
ए भनेपछि शान्तिपूर्णै तरिकाले अगाडि बढ्नुहुन्छ।
शान्तिपूर्ण तरिकाले हामी अगाडि।
त्यही त, हजुरले यो शान्तिपूर्ण तरिकाले भन्दै गर्दा यो मुलुकमा नेपालकै कुरा गरौँ, जुन जति पनि आन्दोलनहरू भए, जति पनि परिवर्तनहरू भए, त्यसमा कैयौँ व्यक्तिहरूले ज्यान पनि गुमाएका छन्। कैयौँ यस्ता आन्दोलनहरू छन् जुन परिवर्तन हुनको लागि शान्तिपूर्ण भएकै छैन क्या। यहाँ धेरै ठुल्ठुला घटनाहरू घटेका छन्। अब तपाईँहरू हजुर
अब त्यो त हेर्नुहोस्, अब हामी त शान्तिपूर्ण रूपबाट बिना हतियार बिना लौरो हामी प्रदर्शनमा जान्छौँ हगि। अब हामीलाई अनावश्यक रूपबाट अब पेल्ने काम भयो भने त हाम्रो त्यो 20,000 को मान्छे हुन्छ, अब त्यसले त्यो चुप लाएर बस्ला भन्ने जस्तो मलाई लाग्दैन। मैले चुप लाएर बस भने पनि त्यो मास म कन्ट्रोल गर्न सक्दिनँ। त्यस कारणले पहिले त मेरो अनुरोध गभर्मेन्टसँग के भने, हामी तपाईँहरू आउनुहोस्, वार्तामा बसौँ र एउटा सेटल गरौँ यो कुरालाई भन्ने मेरो अनुरोध छ। होइन गर्नुहुन्न भनेदेखि हामी चाहिने शान्तिपूर्ण रूपबाट हामी अगाडि बढ्छौँ, हामी डिस्टर्ब गर्छौँ सहरमा को आवत जावतलाई, हामी आफ्नो लक्ष्य प्राप्त नहुन्जेल हामी अगाडि गइरहन्छौँ।
अगाडि बढ्नुहुन्छ। सरकारले सुन्ला त यो कुरा? सुन्ला जस्तो त लाग्दैन।
अब सुन्नु पर्, हेर्नुहोस्, मैले धेरै ठाउँ भनिसकेँ, धेरै मिडियामा भने, आज तपाईँको मिडिया पनि भन्छु।
हजुर
म पञ्चायत ढल्ने बेला अध्यक्ष थिएँ, जाँचबुझ समितिको राष्ट्रिय पञ्चायतको अध्यक्ष थिएँ है।
हजुर।
अब म के भन्थेँ भने मुठीभर काङ्ग्रेस र कम्युनिस्ट कराएर पञ्चायत जान्छ, हामीसँग त 10-12 लाख कार्यकर्ता छ भन्थ्यौँ हामी। भन्दा भन्दै त्यो पञ्चायत गएको हामीले पत्तै पाएन। त्यस्तै उहाँहरूले पनि यो गणतन्त्र कति बेर जान्छ थाहा पाउनुहुन्न। त्यो उहाँहरू बसुन्जेल जति हामीलाई पेल्न खोज्नुहुन्छ, जति जे गर्न सक्नुहुन्छ गर्नुहोस्, हामी सहन तयार।
जस्तो गणतन्त्रवादी भनौँ अथवा अहिले चाहिँ सरकारमा भएकै पक्षको भाषा प्रयोग गर्न पर्दा जुन यो सकिसकेको राजतन्त्र भन्छन् नि उनीहरूले, यो सकिसकेको राजतन्त्र तपाईँ पनि त्यही बेलामा चाहिँ पटक पटक मन्त्री पनि हुनुभयो। अहिले फेरि यो उमेरमा आएर तपाईँलाई यो कसरी चाहिँ लाग्यो क्या फेरि राजा चाहिँ ल्याउन पर्छ भन्ने कुरा?
मलाई राजा ल्याउनु पर्छ भन्ने कुरो कसरी लाग्यो भने नेपालको भू राजनीतिक स्थितिले, नेपालको जातीय स्थितिले, नेपालको प्राकृतिक बनोटले यो मुलुकलाई एकै सूत्रमा बाँधेर राख्ने कडीको काम चाहिँ राज संस्थाले मात्रै गर्न सक्छ, अरूले गर्न सक्दैन।
हजुर हजुर हजुर
राज संस्था हुँदाखेरि न यहाँ जातीय कहिले दङ्गा भयो, न चाहिने न हामी नेपाल कहिले 240-50 वर्षसम्म इन्डिया उपनिवेश थियो अस्तिसम्म ब्रिटिसको अघि, हामी कहिले पनि उपनिवेश भएनौँ। राजाले यो मुलुकको अस्तित्व जोगाएर राखिदिएको थियो। अहिले त हेर्नुहोस् यस्तो भयो कि एक त नेपालमा अब युवक भन्ने खोज्नुपर्ने भइसक्यो, सबै विदेश गइसक्यो, दिनको 2000 3000 जान्छन् बाहिर। अर्को कुरो भ्रष्टाचार यति उग्र भएर गएको छ कि भ्रष्टाचारको त कुरै नगरौँ, कतिवटा काण्ड भइसक्यो, कुनै छानबिन हुँदैन, कारबाही हुँदैन, केही पनि हुँदैन। दोस्रो, अब ठाउँ ठाउँमा जातीय हिंसाका कुराहरू उठ्न लागेका छन्। आदि कारणले गर्दाखेरि नेपाल देश बाँच्नु पर्यो, अनि न गणतन्त्र, प्रजातन्त्र, राजतन्त्रको कुरा आउँछ। देशै नरहे यो तन्त्र किन चाहियो? त्यस कारणले देश बचाउनु पर्यो। देशलाई राख्नको निम्ति, देशलाई बचाउनको निम्ति, देशमा राष्ट्रियता फैलाउनको निम्ति, देशको इज्जत बढाउनको निम्ति कुनै चाहिन्छ, राज मात्रै चाहिन्छ।
जस्तो त्यो बेला पनि सत्ता जस्तो राजाकै हातमा हुँदा पनि हजुरहरू त सँगै हुनुहुन्थ्यो नि, त्यो बेला जस्तो हजुरहरूको नेतृत्वले किन त्यो संस्थालाई जोगाउन सकेन?
त्यो
त्यो हजुरहरूलाई अलिकति पनि हामीले जोगाउन नसकेकोमा अलिकति गलत।
जोगाउन नसकेको होइन। हेर्नुहोस्, अब राजाको महानतालाई यी पार्टीवालाहरूले झुक्क्याए, म त झुक्क्याए भन्छु।
हजुर
अब यो 5-6 6-7 दल भएर राज संस्था सदालाई राख्ने 5 बजे जो सहमति भन्छन् नि, त्यो सहमति गरिसकेपछि राजाले अब 84-85 कतिजना हो माओवादीका मान्छेलाई चुनावै नलडिकन मनोनित गरिदिएपछि राजाले म्याद सकिएको पार्लियामेन्टलाई म्याद थपिदिएर है त्यसैबाट राज संस्था हटाउने काम भयो, जुन काम झुक्क्याएर राजालाई फसाउने काम भयो।
हजुर
त्यस कारणले राज संस्था गयो। अब राज संस्था गएपछि 18-19 वर्षमा देशको हालत हेर्नुहोस् त, हामी कहाँबाट कहाँ पुग्यौँ।
हजुर।
अब 5-6 अरब ऋण भएको ठाउँमा 27-28 खरब पुगिसक्यो। देशमा कुनै उद्योग धन्दा खुलेको छैन, कुनै मान्छेले काम पाएको छैन।
त्यही त हजुरले उद्योग धन्दाको कुरा गर्नुभयो, त्यो पनि निजीकरण गरियो हिजो अस्ति भर्खर मन्त्री परिषदबाट निर्णय गरेर।
अब हेर्नुहोस्, अब राजा महेन्द्रले यत्रो उद्योग खोलेको थियो, मलाई खुसी लाग्छ। महेन्द्रको टाइममा धेरै टाइम उहाँको 10 वर्ष हो, 18देखि 28 सालसम्म, त्यो बिचमा धेरै समय उद्योग वाणिज्य मन्त्री भएर मैले काम गरेँ। मेरो टाइममा सयौँ उद्योग राजाको नेतृत्वमा खुलेका थिए। अहिले सबै बेचेर खाए। अब 5-6 वटा जो बाँकी छ यो घाटामा गयो भनेर अब बेचेर अब केही हजार केही करोड रुपियाँमा अब यो बेच्ने प्रक्रिया 5-6 वटा कतिवटा उद्योग त्यो पनि सुरु भएको छ। त्यस कारणले हेर्नु, अब भ्रिकुटी कागज कारखाना खोल्यौँ, त्यो बेला मन्त्री मै थिएँ। त्यसले 80% नेपालको कागजको समस्या समाधान गर्थ्यो। अब यो जुत्ता कारखाना थियो बाँसबारीमा, यसले आर्मीलाई र स्कुलका विद्यार्थीहरूलाई, पुलिसलाई यतिलाई करिब करिब जुत्ता चाहिने सप्लाई गर्थ्यो, पुगेको थियो।
बाँसबारी।
अब त्यो यो वान फाइन मर्निङ अब हटाइदिए, एउटा नेताको नाउँमा लगेर अस्पताल खोलेको छ।
त्यही त, अब यो गलत देशमा पक्कै भइरहेको छ। यो गलत हुँदै गर्दा अहिलेका जुन यो गणतन्त्रवादीहरू भनौँ अथवा सत्ताधारीहरूले भनिरहेका छन् कि त्यो बेला राजाको पालामा बोल्न पाइँदैन थियो, अहिले स्वतन्त्र भए मान्छेहरू, त्यो बेला निरङ्कुश शासन थियो भन्छन्। यसको विषयमा चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् न।
हेर्नुहोस्, निरङ्कुश शासन थियो भन्ने कुरा म मान्न तयार छैन। त्यो राजाको शासन पञ्चायतको टाइममा राजाको खिलाफमा यिनीहरूले नारा लगाएको होइन, यिनीहरूले बोलेको होइन, राजा खिलाफमा जुलुस निक्लिएर राज संस्था फाल्या होइन।
हजुर।
अनि कसरी बन्दियो थियो राजा? के भने एकपालि हेर्नुहोस्, माओवादीहरूको मिटिङ भएको ठाउँमा सबै नेताहरू बसेर मिटिङ गरेको ठाउँमा रोल्पामा आर्मीले घेर्यो, घेरेर आर्मीले सबैलाई मारिदिन खोज्यो। भएपछि राजा वीरेन्द्रले थाहा पाए, उनले भने ती पनि मेरा जनता हुन्, तिनीहरू नमार भनेर बचाइदिएको मध्ये आजका नेता सबै त्यही बेलामा थिए हुन् है। अब अहिले ठुलो कुरो गर्नुहुन्छ प्रचण्डजीहरू, उहाँहरू नै भित्रभित्र राजासँग मिलेर तिमी राजा तिमी हौ, हामीलाई शासन गर्न देऊ भनेर निगोसिएट गरेर हिँडेको कुरा अहिले छ्यालछ्याल्ती बाहिरै बजारमा आएको छ।
ए प्रचण्डहरू केपी ओलीहरू अहिले,
प्रचण्ड केपी ओली होइन, प्रचण्डलाई, केपी ओलीलाई त ज्यान केसमा पर्नु भएको थियो उहाँ, अब 14 वर्ष परेमा राजा वीरेन्द्रले छुटाइदियो हो नि, माफी दिएर राजाले।
ए प्रचण्ड चाहिँ 14 वर्ष पर्नुभयो। ए राजाले छुटाइदिनु भयो उहाँलाई।
उहाँको 2-3 वर्ष बाँकी हुँदा राजाले नै छुटाएको हो है। अब उहाँ पनि राजाकै निगाहबाट हुनुभयो, प्रचण्ड राजाकै निगाहबाट जीवित हुनुहुन्थ्यो। त्यस कारणले राज संस्था भनेको अब जाने बेलामा अब के अरे ज्ञानेन्द्र सरकार राजा हुँदा छोडिबक्छु, किनभने अब मैले आर्मी एक्सन गरौँ या पुलिस एक्सन गरौँ भने आखिरमा त मर्ने त नेपाली जनता हो। त्यस कारणले धेरै मान्छेको हत्या हुन्छ, यो नगरौँ भनेर त्यो नगरिएको हो। त्यस कारणले हेर्नुहोस्, राज संस्था नेपालको निम्ति आवश्यक छ, अत्यन्त आवश्यक छ, नभई नहुने यो।
त्यही त, यहाँ जस्तो राजा खासै अगाडि आएको देखिएन। दुई पटक त पहिल्यै राजा भइसक्नु भएको हो उहाँ, होइन? अनि यहाँ चाहिँ जस्तो राजावादीहरूभित्रै पनि के भन्छन् भने पहिला दुई पटक पनि अरूले ल्याएर राजा बनाइदिए, अहिले पनि अरूले ल्याएर राजा बनाइदिन पर्ने, उहाँ चाहिँ किन अगाडि फिल्डमा किन आउन चाहनुहुन्न भन्ने पनि आवाज उठिरहेको छ क्या।
राजा ज्ञानेन्द्रको निम्ति हामीले ज्ञानेन्द्रलाई राजा बनाउने होइन। मेरो दृष्टिकोणमा हामीले आफ्नो अस्तित्वको निम्ति ज्ञानेन्द्रलाई राजा बनाउने हो, हाम्रै निम्ति बनाउने हो। बुझ्नुभयो कि उहाँ हुँदाखेरि राष्ट्रिय एकता हुन्छ, राष्ट्रिय सार्वभौमताको रक्षा हुन्छ, राष्ट्रिय स्वाभिमान बढ्छ आदि इत्यादि कारणले हामीले राजालाई ल्याएर थापित गर्ने हो। राजालाई त किन, उहाँलाई त के चाहियो त?
ए उहाँलाई भन्दा पनि जनतालाई चाहिएको भन्ने कुरा।
जनतालाई चाहियो त, हामीलाई चाहियो हो। त्यस कारणले यो चिज हाम्रो निम्ति आवश्यक हो भन्ने ठानेर हामीहरू जानुपर्छ।
ठिक छ, अब यो 15 गतेमै जाउँ। अब फेरि अर्को एक महिना पछाडि आन्दोलन हुँदैछ हजुरहरूको। यो आन्दोलन चाहिँ कस्तो निरन्तर चल्छ कि अब अस्तिको जस्तै फेरि एक दिन आन्दोलन गर्ने अनि धरकपट भयो भने फेरि सेलाउने हुन्छ, के हुन्छ?
होइन, अब हामी चाहिँ यो हाम्रो निरन्तर जान्छ। हामी अब मलाई थुने भने अर्को आउँछ, अर्कोलाई थुने भने अर्को आउँछ। यो हामीले 3 4 5 10 लेयर बनाएको छ, यो हामीले बनाइसक्यौँ, हामीले बनायौँ, हामी निरन्तर यो लिएर जान्छौँ।
ए योजना बनाइसक्नु भयो।
पानी परे पनि हामी छाता ओढेर आऊ भन्ने नारा दिन्छौँ, छाता ओढेर जुलुसमा जान्छौँ, तर यो निरन्तर जान्छ,
ए भनेपछि अब यो व्यवस्था परिवर्तन नगरिकन रोकिँदैन।
परिवर्तन नभइकन यो रोकिँदैन।
अनि जस्तो अस्ति यो जुन एउटा घटना नपर्ने घटनाहरू घट्यो, जुन पत्रकारहरूको पनि मृत्यु भयो त्यहाँ, होइन? यही खालको फेरि राज्यबाट दमन भयो भने यसको प्रतिकार कसरी गर्नुहुन्छ तपाईँहरूले?
अब दमन हेर्नुहोस्, दमन भए पनि जे भए पनि हाम्रो आन्दोलन रोकिँदैन है। शान्तिपूर्ण आन्दोलनलाई दमन गर्ने कुरो यो आजको युगमा कसैलाई पनि सही हुँदैन, न राष्ट्रिय राष्ट्रभित्र हुन्छ न अन्तर्राष्ट्रिय जगतमा हुन्छ। अहिले फेरि मानव अधिकारको यत्रो बिगबिगी भएको बेला मलाई लाग्छ गभर्मेन्टले त्यति अब मूर्ख्याइ नगर्ला।
त्यही त, त्यो दिन त्यो तिनकुनेको जुन आन्दोलन हेर्दा पनि
गऱ्यो भने पनि अब हामीले सहनुभन्दा बाहेक त अरू केही उपाय
एकछिन है, त्यो आइरहेको थियो भिडियो, त्यहाँ स्पेस नहोला फेरि।
मेमोरी कार्ड सिद्धिसक्यो।
हजुर
मेमोरी सिद्धियो क्या।
फेरि आयो, त्यहाँ रिसाइकल गरिदिनु भयो। जस्तो यो तिनकुनेकै आन्दोलनमा हामीले, म रिपोर्टिङकै क्रममा थिएँ त्यो बेला, जुन त्यो गोलीहरू चले, जुन अश्रु ग्यासहरू, त्यो राज्यबाट त्यसमा दमन भएकै देखिन्छ, यत्रतत्र भिडियोहरू देखिराखेकै छ। तर राज्यले चाहिँ यो कुरा खालि राजावादीहरूले नै, राजावादीहरूकै कारणले भएको, राजावादीले गरेको भनेर दोष लगाइरहेको छैन। उनीहरूले हामीबाट पनि गल्ती भयो भनेर स्वीकार्न सकेका छैनन् क्या।
होइन। अब सबै गल्ती उहाँहरूबाटै भएको छ, राजावादीबाट राष्ट्रवादीबाट एउटा केही गल्ती भएको छैन। मै त्यहाँ चाहिने मञ्चमा गएर म गएपछि एउटा के अरे यो राष्ट्रिय गान गाउने, मैले दुई शब्द जनतालाई भन्ने, त्यसपछि म फर्किने भन्ने भएको थियो। म चाहिने गएँ 12 बजीतिर। म मोटरबाट झर्ने बित्तिकै त्यो मोटरमै अश्रु ग्यास हानियो दुई तिनवटा, पाइन तिनै हामीलाई लटपटै हाल्यो अश्रु ग्यासले।
ए स्टेजमा पुग्नै पाउनु भएन।
त्यसपछि बल्ल बल्ल मञ्चमा चढायो मलाई। मञ्चमा म गएपछि अब राष्ट्रिय गान बन्न लाग्दा त्यहाँ बिसौँ राउट अश्रु ग्यास हाले, त्यो जम्मै मञ्चै कालो भयो। अब म चाहिने सासै फेर्न सकिनँ, मलाई बोकेर तल ल्याए। त्यति मात्रै होइन, अनि छत छतबाट गोली बर्साए।
हो, त्यहाँ बन्दुक ताकिरहेको एउटा भिडियो पनि देखियो।
अनावश्यक मान्छेलाई लागेर 20 जनालाई त गोली लागेको छ, 2जना भाइहरूको मृत्यु भयो, एउटाको डढेर भयो, एउटाको चाहिने अब पछाडिबाट गोली हानेर अगाडि अर्को त दिशा पूर्व गइराखेको मान्छेलाई पछाडिबाट गोली हानेर मारे। त यस्तो ज्यादती जो छ, एमनेस्टी इन्टरनेसनलले पनि तिनकुनेमा गभर्मेन्टको ज्यादती भयो भनेर त रिपोर्टै आइसक्यो है।
आइसक्यो।
तैपनि अब फेरि यस्तै गर्छन् भनेदेखि त्यो कम्युनिस्टको सरकार छ, अब कम्युनिस्टले आफ्नो चरित्र देखाउँछ भने हामी उहाँहरूको दमनलाई सहन पनि तयार छौँ।
जस्तो त्यही दिनको कुरा गर्दा यो जनकमान्डर तोकिएका दुर्गा प्रसाई जुन त्यो गाडी लगेर अगाडि बढ्दै गरेको त्यो भिडियो देखिन्छ नि, त्यो आओ आओ भन्दै एउटा त्यो अहिले सामाजिक सञ्जालमा भाइरल भएको विषय पनि छ। खासमा दुर्गा प्रसाई त्यसरी जानुको कारण चाहिँ के थियो, यो के बुझ्नु भएको छ तपाईँहरूले?
अब हेर्नु, अनि दुर्गा प्रसाईजी त्यो बेलामा दुर्गा प्रसाई र हाम्रो के थियो भने एकैचोटि 12 बजे त्यहाँ पुग्ने भन्ने थियो। तर दुर्गा प्रसाईलाई बिहानैदेखि पुलिसले घेरेर ट्याममा घरबाट निक्लिनै दिएन। उहाँ लुकेर छिपेर बल्ल बल्ल आउँदाखेरि 1:30-2 भइसकेको थियो है। उहाँ आउँदाखेरि मान्छे ढलेका थिए, मान्छेलाई गोली लागेको थियो, टियर ग्यासले तिनकुने भनिएको थियो। दुर्गा प्रसाईले पनि रिस उठ्यो है। अनि उसले गाडी दौडाएर कसले गर्यो कसले गर्यो भनेर त्यो आएको छ नि भिडियो। उहाँ जानुभयो, उहाँका मान्छेहरू पछाडि छुटे, उहाँ अगाडि जानुभयो, जाँदा छुटेका मान्छेलाई आऊ आऊ भने हो जस्तो लाग्छ अघि। तर म चाहिँ नि के भन्छु भने दुर्गा प्रसाद प्रसाई कति राम्रो ड्राइभिङ गर्नुहुँदो, न कसैलाई त्यो गाडीले किच्या छ, न कसैलाई कुल्चिया छ है।
हजुर।
अब त्यो सेफ ड्राइभिङ गरेर जानुभयो, अनि आफ्ना मान्छे नदेखेपछि सेफ ड्राइभिङ गरेर फर्किनुभयो। त्यति हो। त्यतिलाई यो किन गएको थियो ऊ थियो भन्ने कुरा मलाई त
जस्तो उहाँको भनाइलाई उहाँलाई हामीले केही समय अगाडि भेट्दाखेरि उहाँले के भन्नुभयो भने, हिरासतमा हामीले भेट्न जाँदा के भन्नुभयो भने, जस्तो त्यो दिन चाहिँ मलाई योजनाबद्ध रूपमा मार्ने योजना रहेछ, मलाई माथिबाट चाहिँ बन्दुक फिट गरेर राखेको रहेछ, त्यही बाँच्नको लागि मैले प्रहरीहरूको चाहिँ त्यो वरिपरि घेराभित्रैबाट अगाडि बढेको, म बाँच्छु भनेर भन्नुभयो उहाँले।
म हो एउटा गोली त उहाँको कानबाट गयो, कानको छेउबाट गयो है।
यो कुरा कतिको सत्य हो? उहाँ त त्यो हाइलक्सको माथि चढ्नु भएको थियो हुटमा।
उहाँलाई मार्ने टार्गेट थियो भन्ने कुरो सर्वत्र व्यापक छ। त्यसैले हामीले भने न्यायिक छानबिन गर। न्यायिक छानबिन गरेपछि त झोले न्यायाधीशबाट होइन, एउटा रिपुटेड न्यायाधीशबाट छानबिन गराऊ। हाम्रो गल्ती देखियो भने हामी गल्ती भोग्न तयार छौँ, गभर्मेन्टको गल्ती देख्यो भने गभर्मेन्ट पनि छुनुपर्छ भन्दाखेरि उहाँहरूले अहिलेसम्म बनाउनु भएन। जबकि उहाँको अर्थमन्त्रीलाई बेलुन पड्क्यो पोखरामा, उहाँले तुरुन्त चाहिने गर्नुभयो, के अरे आयोग बनाउनु भयो। त्यत्रो दुधी मान्छे मरे, 20जनालाई गोली लागेको छ, अब दुईवटा चाहिने अब स्कुल पढ्ने केटाकेटीलाई गोली लागेको छ भनेपछि त्यसको जाँचबुझ गर्नु पर्दैन।
तपाईँको प्रहरी प्रमुखले त भनिदिनु भयो कि यो एक्सपायर भएको अश्रु ग्यास हामीले प्रयोग गरे हो र भनिदिनु भयो क्या।
उहाँले फेक भन्नुभयो अघि, उहाँ आफै फेक हो कि
त्यो डिप फेक भन्नुभयो। त्यहाँनिर त्यो स्टेजमा त्यो जुन भिडियोमा देखिरहेको छ राष्ट्रिय गान बज्दै गर्दा त्यो धुवाँ, त्यो पनि डिप फेक बनाइएको भन्नुभयो।
बनाइयो भन्नुभयो। अब त्यही त यी सब कुराको जाँचबुझ भयो भने, न्यायिक जाँचबुझ भयो भने न सबै कुरा आउँथ्यो। उहाँहरूले गर्नुभएको छैन, डराएको, किनभने उहाँहरूको गल्ती छ जम्मै।
किन डराएको? सरकार डराएको हो?
यसबाट पनि थाहा हुन्छ कि गभर्मेन्टको गल्ती छ, नत्र त जाँचबुझ आयोग बनाउनलाई के गाह्रो थियो र, बनिराखेकै थियो। त्यस कारणले यो उहाँहरूले गलत गरिरहनु भएको छ, सुध्रिनु होला भन्ने आशा गरौँ।
त्यही त, जस्तो अहिले पनि हिरासतमै हुनुहुन्छ दुर्गा प्रसाई, रविन्द्र मिश्र लगायतका नेताहरू अहिले पनि हिरासतमै हुनुहुन्छ। हिजो मात्रै सर्वोच्चमा लगेर ल्याइयो के अरे दुर्गा के अरे रविन्द्र मिश्रलाई।
रविन्द्रलाई
उहाँहरूलाई यो केही पनि खोइ प्रमाण भेटिएको अहिलेसम्म पनि देखिएन। हुन त अदालतले आफ्नो काम गर्दै होला, तर प्रमाण केही पनि भेटिएन।
केही पनि छैन, केही छैन, केही छैन।
यत्रो समयसम्म यो राख्न मिल्छ त के छ नियममा?
नियममा त 60 दिन भन्ने छ क्या र, तर यो ज्यादती हो, यो प्रतिशोध लिएको हो। दुर्गा प्रसाई र रविन्द्र पशुपति त्यो खड्का, त्यो एउटा राजभण्डारी भन्ने हुनुहुन्छ, सन्तोष राजावादी, यिनीहरूलाई सबैलाई प्रतिशोध लिएको हो उहाँहरूले।
सन्तोष राजावादी।
त्यस्तो लिनुपर्ने काम त यिनीहरूले केही गरे जस्तो मलाई लाग्दैन। अघि तिमीहरू मन परेन भन्ने जसलाई पनि पाइन्छ भनेपछि बोल्नै नपाइने गणतन्त्रमा यस्तो पनि हुन्छ, के भन्ने हो?
त्यही त, जस्तो अहिले दुर्गा प्रसाई, रविन्द्र मिश्र लगायतका नेताहरूलाई अदालतभित्र छिराउँदा पनि हतकडी लगाएर छिराइएको देखिन्छ, अनि त्यो थुनुवा भनेर एउटा त्यो ड्रेस लगाइएको हुन्छ।
कहाँ त्यति उनीहरू त अझ उमेर छ, हतकडी लाउने उमेर रहेछ, त्यो हतकडीको पनि लिमिटेसन रहेछ क्या। हाम्रो खेमराज सेढाईलाई लिएर गए हतकडी लाएर, अब उहाँ 70 वर्ष माथिको मान्छेलाई हतकडी लाउनै मिल्दो रहेन। एसएसपीले देखेपछि अनि ए यो खोल भनेर खुलाउनु लागेको छ। त्यस कारणले यो केही होइन, यो हामी जो राष्ट्रवादी छौँ हामीलाई तर्साउनको निम्ति गरेको खेलमा हाम्रा केही साथीहरूले दुःख पाए।
जस्तो अबको आन्दोलन हुँदै गर्दा अस्ति पनि हजुरलाई यहाँ नजरबन्दमा राखियो, 24 दिनसम्म भन्नुभयो। यस्तै गरी जति पनि नेताहरू राजावादी हुँ भनेर अथवा यो आन्दोलनको लिड गर्छु, नेतृत्व गर्छु भनेर आउने सबैजनालाई सरकारले कराब झ्याप बनायो भने के गर्नुहुन्छ? त्यस पछाडि योजना के हुन्छ हजुरहरूको?
अब कुनै दिन त छोड्नु पर्ला नि त, छोड्या दिन फेरि सुरु गर्छौँ। कोही पनि भएन, सबै कार्यकर्तालाई थुर्यो भने जुन दिन छोडिन्छ त्यो दिनदेखि फेरि सुरु गर्छौँ। तर हामी यो हाम्रो यो माग हामी छोड्नेवाला छैन, लागिरहन्छ, लागिरहन्छ।
लागिरहनुहुन्छ। अनि जस्तो यो आन्दोलनकै क्रममा जस्तो भ्याली बाहिरतिरबाट पनि तपाईँहरूको यो कार्यकर्ताहरू अथवा चाहिँ राज संस्था मान्नेहरू आउनुहुन्छ कि यही भ्यालीभित्रबाट जति हुनुहुन्छ?
अब हेरौँ के हुन्छ। अघि अब देशभरका जनताहरूले राजा चाहेका छन्, अघि हामीले 15 गतेदेखि गर्छौँ भनेका छ, आह्वान गरेका छौँ। आउनेलाई स्वागत छ, होइन, नआउनेलाई कर केही पनि छैन।
त्यही त, कम्युनिस्ट नेताहरूको पनि
तर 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 ठुलै मास हुन्छ भन्ने मेरो चाहिँ अन्दाज छ। 50 लाखको मास निक्लिन्छ, 50,000 50,000 1 लाख चाहिँ पुग्नुपर्छ भन्ने मेरो अन्दाज।
एक 50 लाखको मास निस्किन्छ, 50,000को। जस्तो अहिले यो गणतन्त्रवादी नेताहरू जस्तो झलनाथ खनालहरू, वामदेव गौतमहरू पनि यो राष्ट्र के अरे सार्वजनिक मिडियातिर बोल्दाखेरि जनताले चाह्यो भने आउन् राजा आउँछन्, हामी जेल जान्छौँ भन्ने खालको वक्तव्य दिइरहेका छन् कि यसलाई के भन्नुहुन्छ?
होइन, जेल जान्छौँ भनेर भन्नु पर्यो। जसले गल्ती गरेको छ उसले जानु पर्ला, जसले गल्ती गरेको छैन उसले किन जेल जानु पर्ला? त्यो त शान्तिपूर्ण समाजमा शान्ति कायम होस्, शान्तिपूर्ण रूपले जनता बस्न पाउन् भनेर न राजाको चाहना भएको हो। त्यो जेल हाल्नलाई राजा आउनु भनेर हामीले भने
यस्तो हजुरलाई अब हामी अन्तिम अन्तिममै छौँ। अर्को एउटा प्रश्न के गर्छु भने यो अघि सरकारलाई हजुरले आह्वान गर्नुभयो नि, मिलेर जाउँ, मिलाएर हामीलाई दिनुहोस् भन्नुभयो नि, सहमतिमै दिनुहोस् भन्नुभयो। त्यो भन्दै गर्दा भोलि मिलेर जाने क्रममा चाहिँ जस्तो यहाँ गलत गरेका नेताहरूले पनि मिल्ने क्रममा हामीलाई चाहिँ सुरक्षित राखिदिनुहोस्, गलत गरेको भए पनि जेल नहालिदिनुहोस् भन्ने खालको भोलि व्यवस्था परिवर्तन हुँदा त्यो खालको प्रस्ताव आयो भने तपाईँहरू स्वीकार्नुहुन्छ?
होइन। अब त्यो बेला के अन्डरस्ट्यान्डिङ हुन्छ, कुन इस्युमा हुन्छ, त्यो हेरेर निर्णय हुन्छ। तर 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 यो मर्ने मार्ने कामभन्दा निगोसिएसन गरेर टेबलमा बसेर छलफल गरेर यो प्रब्लमलाई सेटल गऱ्यौँ भनेदेखि हामीलाई पनि फाइदा, उहाँहरूलाई पनि फाइदा छ।
जस्तो यो राजावादी गणतन्त्रवादी भनेर यो पटक पटक व्यवस्था परिवर्तन हुने, पटक पटक चाहिँ यो राजनीतिक मुद्दामा जनताहरू चाहिँ कति समयसम्म जनताले आफ्नो ज्यान फाल्ने?
अब हेर्नुहोस्, अब कमसेकम जो माओवादी कालमा मान्छे मरे, अङ्गभङ्ग भयो है, त्यस्तो त होला जस्तो मलाई लाग्दैन है।
त्यो बेला पनि
अब गभर्मेन्टले गर्यो भने बेग्लै कुरा, हामीहरूबाट त केही पनि हुँदैन। भनिगयो नि, लौरो पनि लिएर नजाने, निहत्ता जाने व्यक्तिबाट ज्यान कसैको जान्छ भन्ने कुरो सोध्नु पनि बेकार छ। त्यसै कारणले अब मिलेर जाउँ भन्ने बुद्धि उहाँहरूमा पलाओस्, म त्यति भन्छु।
जस्तो राजा अहिले उता नगरकोट गएर बस्नु भएको छ नि, यो हजुरलाई जानकारी होला के सेफ साइड हुन खोज्नु भएको कि के हो?
होइन होइन, आइसक्नुभयो, आइसक्नुभयो।
आइसक्नुभयो।
धन्यवाद,
ल हुन्छ, यो तपाईँले समय दिनुभयो हामीलाई, यसको लागि धेरै धेरै धन्यवाद।
Thank you भाइ, thank you.
केही आह्वान गरिदिनुहोस् न जनताहरूलाई यो 15 गतेको।
15 म त्यही भन्दैछु, 15 गते हाम्रो र्याली सुरु हुने दिन यहाँहरू सबै, यहाँ युवक, वृद्ध, महिला, विद्यार्थी सबै, व्यापारी सबैसँग म अनुरोध गर्छु, तपाईँहरूको साथ सहयोग पाऊँ। धन्यवाद।